एउटा व्यापारी कहाँ गएर हामी पैसा दियो भने उसले पैसा वापत सामान दिन्छ। एउटा मजदुरले कसै कहाँ काम गर्यो भने काम गरे वापत उसले रिटर्निङ दिन्छ। नेपाली जनताले तिरेको करको रिटर्निङ चाहिन्छ कि चाहिँदैन? सबै नेपाली जनताको समान हक हो कि होइन? यदि समान हक छ भने म सोध्न चाहन्छु, अहिलेको 19 खरब 64 अरब रुपियाँलाई यदि 165 निर्वाचन क्षेत्रमा बाँडियो भने 11 अरब 90 करोड रुपियाँ हुन्छ, झन्डै 12 अरब हुन्छ। म सम्माननीय सभामुखलाई भन्न चाहन्छु, यस्तो अत्याचार किन भयो, यसरी असमान किन भयो? नेताजीको क्षेत्रमा पुरै बजेट खन्याइयो, अरू सांसदहरू हेरे हेरे जस्तो भयो। नेपाली जनताले तिरेको कर के नेताहरूको भुँडी भर्नलाई हो? जनताहरू हेरे हेरे हुने र नेताजीहरू मालामाल हुने, यो जो असमानता देखिएको छ, यो बेइमानी देखिएको छ। कसैको पैसा लिएर सामान दिएन भने त्यसलाई ठगी भन्छ, कसैले काम गराएर त्यसको रिटर्निङ दिएन भने त्यसलाई बेइमान भन्छ, त्यसलाई अपराध भन्छ। सरकारले के न्याय गरिरहेछ कि अपराध गरिरहेछ भनेर सोध्न चाहन्छु। नेपाली जनतासँग पैसा लिने र त्यसको रिटर्निङ नदिने ती सरकारलाई के भन्ने? आज नेपालमा 6743 वाडाहरू छ। यदि 19 खरब 64 अरबलाई भागा गर्यो, डिभाइड गर्यो भने एउटा वाडामा 29 करोड रुपियाँ पर्छ। 753 पालिका छ, एउटा पालिकामा डिभाइड गर्यो भने 260 करोड रुपियाँ पर्छ। म आम नेपाली जनताले भन्न चाहन्छु, तपाईँले आफ्नो मोबाइलमा एकचोटि भागा गरेर चिरी चेक गर्नुहोस्। यदि प्रभु शाह गलत बोलिरहेछ भने मलाई सोध्नुहोस्, यदि प्रभु शाहले सही बोलिरहेछ भने ती सत्ताधारी पार्टीका अगाडि पछाडि गर्ने पार्टीका कार्यकर्तासँग र ती नेतासँग सोध्नुहोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। यसरी दिनलाई रात बनाउने बेइमानी भइराख्दा सभामुख राम्रो यो संसद ठुल्ठुलो हेरेर बस्छ। हामी हेरिरहेछौँ नेपालको प्राकृतिक साधन स्रोत नेपाली जनताको समृद्धिको आधार हो कि नेताहरूको लुट्ने भाँडो हो? हामी हेरिरहेछौँ जङ्गल एउटा आम्दानीको स्रोत हुनुपर्थ्यो, जल जमिन आम्दानीको स्रोत हुनुपर्थ्यो, तर यी स्रोतहरू नेताजीका आसेपासेहरू मनमाने लुटिरहेको छ। वन मन्त्रालयमाथि छलफल छ। म भन्न चाहन्छु, केन्द्र सरकारले 19 अरब र 7वटै प्रदेशले छुट्याएको वन मन्त्रालयको नाममा छुट्याएको पैसा एक ठाउँमा ल्याउने भने झन्डै 43 अरब रुपियाँ प्रत्येक साल हामी वनमा लगानी गर्छौँ। वन नेपाली जनताको सम्पत्ति हो, सरकारको सम्पत्ति हो। जहाँ 40 अरबभन्दा बढी लगानी हुन्छ त्यसको आम्दानी कति हुन्छ भने हामी सोध्ने किन सोध्ने भन्ने प्रश्न आउँछ। आज कथित सामुदायिक नामको वन, साझेदारी नामको वन बनाइएको छ। लगानी सरकारको, वन पनि सरकारको, खर्च पनि सरकारले गर्ने, सबै गर्ने सरकारले, तर त्यसको मालिक सामुदायिक वनको नामको पार्टीका झोलाहरू, पार्टीका झोलेहरू त्यसको लुट्ने र हामीले ताली बजाउने स्थिति बनिरहेछ। ती झोलेहरूलाई भन्न चाहन्छु, तपाईँ देश जनताको झोले हो कि ती जङ्गल लुट्ने झोले हो, ती जमिन लुट्ने झोले हो भनेर सोध्न चाहन्छु। नेपालको जमिनको 25% नेपाली जनताले जोतिरहेका छन्। कृषकको हातमा 25% जग्गा छ, जसबाट 60% मान्छेको जीवन चल्छ। झन्डै एक तिहाई योगदान जिडिपीमा छ कृषिबाट। 25% जग्गा जोत्नेले यत्रो ठुलो योगदान गर्ने र 75% जग्गाको मालिक सरकार छ। सरकारी जमिनबाट एक पैसा आम्दानी नहुने, ठुला बडाहरू त्यसको उपयोग गर्ने, यसलाई हामी के भन्ने? हाम्रा नदीहरू एउटा ठुलो वरदान छ, विश्वमै दोस्रो नम्बरमा हाम्रा नदीहरू पर्छ। त्यही नदी इन्डियामा गयो भने त्यहाँबाट सिँचाइ पनि गर्न सकिन्न, बिजुली पनि निकाल्न सकिन्न, बालु गिटी पनि पाउँदैन, तर नेपालमा बिजुली निकाल्न सकिन्छ। ठुला बडाहरू सेयर बनेर नदीको भागबन्डा गरी गरी हाइड्रो पावर लगाएका छन्। तल हामी गयौँ भने ती पार्टीका झोलेहरू बालु गिटीका खुलम खोला व्यापार गर्छ। एउटा नेपाली जनता बालुवा ल्याउनु पर्यो भने किनेर ल्याउनु पर्छ, आफ्नै नदीको, आफ्नै देशको नदीको गिटी किनेर ल्याउनु पर्ने, आफ्नै खोलाको पानी पनि किनेर खानुपर्ने, तर नदीबाट एउटा पनि आम्दानी छैन। अनि यो प्राकृतिक साधन स्रोतहरू यसरी खुलेआम दोहन गर्नलाई हो कि देशको समृद्धिको एउटा आधार हो भन्ने प्रश्न गर्न चाहन्छु। आज सरकार र सरकारमा बस्नेहरूले, सरकारका आसेपासेहरूले यत्रो ठुलो आम्दानीको स्रोतलाई निजी बनाइराख्दा त्यसलाई हामी कसरी लिने भन्ने प्रश्न आउँछ। नेपाली जनता, हामी देशमा दुई टाइपको गार्जियन हेर्छौँ। हाम्रा समाजमा दुई टाइपको गार्जियन छ। एउटा कमाएर परिवार चलाउँछ, आफू पसिना चुहाउँछ र परिवारलाई पाल्छ। अर्को गार्जियन छ आफ्नो श्रीमतीको साडी बेचिदिने, आफ्नो बुवा आमाको गहना बेचिदिने, लुकाए लुकाएका सबै सम्पत्ति मिलेर रक्सी खाने। नेपालको सरकार कस्तो भन्ने प्रश्न गर्न चाहन्छु। नेपाली जनताको सेवा गर्न बनेका हुन् नेताजीहरू कि कमाएर नेपाल चलाउन कि नेपाल बेचेर स्वार्थ पूर्ति गर्ने भन्ने प्रश्न खडा भएको छ। सम्मानीय सभामुखज्यू, अहिले नेपाली जनता खोजिरहेछ हाम्रो नेतृत्व साँच्चै नेतृत्व हो कि चोर हो भनेर खोजिरहेछ। चोर जस्तै व्यवहार हामी हेरिरहेछौँ। हामीले दिएको ट्याक्सको रिटर्न पाउँदैन, जबकि गार्जियन भनेको त कमाएर दिनुपर्ने हो। कमाएर दिनुपर्नेको सट्टा आज जनताबाट लिएको पनि रिटर्निङ गर्दैन। एउटा व्यापारीले पनि पैसा लिएपछि सामान दिन्छ, तर सरकारले पैसा लिएपछि त्यसको रिटर्निङ केही पनि दिँदैन। त्यस अर्थले पनि म भन्न चाहन्छु, नेपालको जो हालत छ, जो हाम्रो अर्थतन्त्र धराशायी हुँदैछ, नेपाल सरकारको कर पछि करको कर आतङ्कले हाम्रो उत्पादन महँगो भयो, हामी अन्य देशसँग तुलना गर्न सकेनौँ र हाम्रो व्यवसायहरू चौपट भइरहेको छ, हाम्रो व्यापारहरू लथालिङ्ग छ, हाम्रो उद्योगहरू बन्द भइरहेछ। किनभने करको कर छ, कर पछि कर छ, कर आतङ्क छ, जनताले सबै दिनुपर्ने, हाम्रा सबै सम्पत्तिहरू निजी बनिसके, जति पनि जनता दिइरहेछ त्यो पनि निजी बनाउने जो प्रोसेस छ, जसको कारण हाम्रो अर्थतन्त्र ड्यामेज भयो, देशको भविष्य अन्धकार हुन थाल्यो। त्यसैले यो चोरहरूको हातबाट देशलाई मुक्त गर्न जरुरी छ। कुशल नेतृत्व भयो भने बेइमानी हुँदैन, त्यतातिर ध्यान जाओस् भनेर विशेष आग्रह।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, टुङ्ग्याउनु होला।
सम्मानीय सभामुख महोदय, यो संसदमा कुनै अमुक पार्टीले आफ्नो सिटमा उभिँदैमा संसद अवरुद्ध हुने, संसद स्थगित हुने र अर्को पार्टी वेलमै नाराबाजी गरिराख्दा संसद अवरुद्ध नहुने, यो कस्तो विभेद हो म जान्न चाहन्छु। सभामुख भनेको तटस्थ भूमिकामा हुनुपर्छ, सबैको साझा हुनुपर्छ। तर आज सभामुखको यो व्यवहार हेर्दा मलाई आश्चर्य लागेको छ, म दुखित पनि छु। सबै सांसद बराबर हुन्, सबै दलहरू बराबर हुन्। आज चौथो र पाँचौँ दलहरू विरोध गरिराख्दा आज सभामुखजी जसरी गरिराख्नु भएको छ, पहिला पनि संसदमा नाराबाजी हुन्थ्यो, संसद चल्थ्यो, तर छोटो समयको लागि हुन्थ्यो। आज एउटा नयाँ रेकर्ड कायम भयो, एउटा नयाँ रेकर्ड कायम गर्नुभयो, यसको लागि शुभकामना पनि दिन चाहन्छु। र म विशेष आग्रह गर्न चाहन्छु सभामुखज्यूलाई, एउटा सहज वातावरण बनाउनुहोस्। सरकार दुई तिहाईको छ भने के सांसद शान्त गर्न सक्दैन? दुई तिहाई भनेको अङ्क हो कि दुई तिहाई भनेको परिणाम हो? आज सरकार दुई तिहाईको भन्ने, सबभन्दा शक्तिशाली सरकार भन्ने, तर संसदको यस्तो वातावरणमा छलफल गर्नुपर्ने, योभन्दा दुःखदहरू के होला? 21औं शताब्दीको लोकतान्त्रिक युगमा झन्डै दुई तिहाईको सरकार बनेको छ र वातावरण यस्तो छ, यसमा के बहस हुन्छ भन्ने सोध्न चाहन्छु। सभामुखजी, संवेदनशीलता अलिकति पनि छ भने यसमा चिन्ता लिन म विशेष आग्रह गर्न चाहन्छु। के यो संसद सहज हुनै नसक्ने हो? किन यो सबै काण्डको पछाडि दुई तिहाईको सरकार छ। यो अपवित्र गठबन्धन बनेदेखि नै देशले दुःख पाइरहेको छ। अपवित्र गठबन्धन हेर्नलाई एउटै, भित्र फेरि विभिन्न अनेक खालको जो बखेडा हामी हेरिरहेका छौँ, जे पनि घटनाक्रम हामी हेरिरहेका छौँ, अहिले पनि जो काण्डमा अहिले जो अवरुद्ध परिरहेको छ, अख्तियारले गर्ने प्रारम्भिक अनुसन्धानको सूचना मिडियामा कसरी पुग्यो? म सरकारलाई सोध्न चाहन्छु, एउटा स्वतन्त्र निकाय जो अख्तियार अनुसन्धान आयोग हो, त्यसले अनुसन्धान गर्छ र त्यो सबै कुरा मिडियामा आउँछ। मलाई देखाउनुहोस्, त्यो काङ्ग्रेसलाई पनि थाहा छ कि मेरो लडाइँ भोलि एमालेसँग छ, एमालेवालालाई पनि थाहा छ कि भोलिको लडाइँ मेरो काङ्ग्रेससँग छ। त्यसैले मुखमा राम राम बगलीमा छुराको खेल तपाईँहरूले गरिराख्नु त भएको छैन भन्ने प्रश्न जाग्छ। हामी नेपाललाई त जगहाँसाई गरे गऱ्यौँ, एनआरएनलाई पनि विभाजित गर्नुभएको छ। अहिले सरकारको दुईटा प्रमुख घटक आरजु देउवा जो परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँको एउटा घटक एनआरएन बनेको छ भने प्रधानमन्त्रीजीको अर्को एनआरएन बनेको छ। भने सबै निकायमा तपाईँहरूको द्वन्द्वले गर्दा दुःख पाइरहेको र देशै बर्बाद हुन लागेको त सबैतिर हेरिरहेछौँ। अहिले अख्तियारमा पुग्नु भएछ, न्यायालयमा पुग्नुहुन्छ।
वक्ता मान्य सदस्य, यहाँको विषय केमा बोलिरहनु भएको छ?
म तपाईँले हो त्यहाँ सभामुखज्यू, आज यो वातावरण छलफलको लागि छैन। मैले के गर्ने त, मैले कुन विषयमा छलफल गर्नु पर्यो?
मान्य सदस्य, विषयमा केन्द्रित भएर बोल्नको लागि म निर्देश गर्दछु।
बजेटको छलफल म सम्मानीय सभामुखजीसँग सोध्न चाहन्छु, अवरुद्ध संसद अवरुद्ध कुन अवस्थामा भन्छन्? एउटा कुनै पार्टी उभिराख्दा संसद अवरुद्ध हुने, अर्को पार्टी यहाँ रोस्टममा बेलमा नाराबाजी गर्दा संसद अवरुद्ध नहुने, म परिभाषा खोजिरहेको छु सभामुखज्यू।
मान्य सदस्य, विषय केन्द्रित आफ्नो अभिव्यक्ति दिनुहोला।
तपाईँ सभामुखज्यू भनेको हो, यहाँ नाराबाजीको बिचमा मैले के बोल्ने भन्ने प्रश्न गरिरहेको छु। म वातावरण चाहियो सभामुखज्यू, हो मलाई बोल्ने वातावरण दिनु सभामुखज्यू।
मान्य सदस्य, आफ्नो विषय केन्द्रित गर्नुहोस्। तपाईँलाई 5 मिनट समय दिएको छ, 3 मिनट गइसक्यो।
म बजेटमा बोल्न चाहन्छु, बजेटमा छलफल गर्न चाहन्छु। देशको बजेट बिचौलियालाई खुसी पार्ने खालको छ, बिचौलियाले उत्सव मनाइरहेको छ, नेताहरूको घर घरमा भोजभतेर गर्दै हिँडेका छन्, नेपाली जनता चिन्तित छ, नेपाली जनता निराश छ। यो बजेट कसको लागि आएको हो? सायद यसैलाई गुमराह बनाउन, यसैलाई ओझेल बनाउन, छलफललाई दूषित गरिरहेको छैन भन्ने प्रश्न आउँछ। हामी चाहन्छौँ नेपाली जनताले सबै कुरा बुझोस्, कसको लागि बजेट आयो। दुनियाँलाई थाहा छ कि नेपालको पैसा विदेशमा छ, नेपालको कालो धनहरू विदेशमा छन्, नेपालका भ्रष्टाचारीहरूले आफ्नो पैसा लुकाएर विदेश लान्छ, दुनियाँलाई थाहा छ। यो बजेट कसलाई खुसी पार्यो? अब नेपालको पैसा खुलमखुला विदेश जान्छ, खुलमखुला विदेश जाने वातावरण बनाउनु भयो अर्थमन्त्रीजीले, अहिलेको बजेटले बनायो। नेपालको पैसा रोक्ने, नेपालको पैसा विदेशबाट ल्याउने, कालो धन ल्याउने प्रतिबद्धताको खाँचो थियो। समृद्ध नेपाल भनेको नेपाललाई उजाड बनाएर समृद्ध हुँदैन, तर आज यो बजेटमा छलफल गर्ने वातावरण छैन। हामी कसलाई सुनाउने? आज नेपालका प्राकृतिक सम्पदाहरू, सार्वजनिक सम्पदाहरूको खुलेआम लुट भइरहेका छन् र आज हामी यो बजेट लुटको लागि ठुलो ढोका खोलिदिएको छ। नेपालको प्रकृति सम्पदाहरू लुट्नुहोस्, नेपालको सार्वजनिक सम्पदाहरू लुट्नुहोस्, नेपाली जनताको सम्पत्तिहरू लुट्नुहोस् भन्ने ढोका खुलेको सन्दर्भमा हामी कसको लागि बहस गर्ने? नेपाली जनता जान्न चाहन्छ कि बजेट कस्तो छ, हामी यसमा बोल्न चाहन्छौँ सभामुखज्यू। त्यसैले यो अहिलेको बहस, मैले बजेटको बहस ठानेकै छैन। यसरी लटपटर गरेर मान्छेलाई सुमसाम पारेर अन्यल बनाएर धुम्लो पानी बनाएर माछा मार्ने खेल नहोस्, एउटा सहज वातावरण निर्माण होस्। म सम्मानीय सभामुखको एउटा अभिभावकीय भूमिकाको अपेक्षा गर्छु। मेरो आग्रह छ कि आजको यो संसदलाई स्थगित गर्नुहोस् र एउटा वातावरण बनाउनु सभामुखज्यू।
मान्य सदस्य, यहाँको समय सकियो, अन्त्य गर्नुहोस्।
यो छलफलको वातावरण होइन, यो यस्तो बवालमा जनतालाई के हामी सूचना दिन खोजिरहेछौँ? संसदको हाम्रो यो गरिमामय संसदको एक्टिभिटीले के सन्देश दिन खोजिराखेका छौँ भन्ने प्रश्न उठ्छ।
मान्य सदस्य, यहाँको समय सकियो।